ती तमाम युवाहरू जसले सामाजिक सञ्जालका माध्यमबाट हामीलाई र मलाई हेरिरहनु भएको छ, म दोहोर्याएर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाई सकेसम्म देश छोडेर विदेश जानै नपरोस् मजदुरीका लागि। कथम कदाचित हामीले नीति योजना बनाउँदै गर्दा जानै परे पनि तपाई सुरक्षित तरिकाले जान सक्ने, तपाईको श्रम सुरक्षित रहने, तपाईलाई विभिन्न किसिमको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी दिने काम हामी गर्नेछौँ। यो कुराको ग्यारेन्टी म यहीँबाट दिन चाहन्छु। यो मेरो वचनबद्धता ती तमाम भारतमा बसेर हेरिरहनुभएका युवाहरूका लागि। मलाई विश्वास छ, कार्यक्रम सञ्चालन गरिरहँदा भारतमा म बिरामी परे, म बेचिएँ भनेर धेरै युवाहरूले मलाई सम्पर्क गर्नुभएको थियो। अन्य देशका मानिसहरूले पनि मलाई कार्यक्रममा सम्पर्क गरेर हामीलाई जोगाइदिनुहोस्, बचाइदिनुहोस् भनेर भनिरहनु भएको थियो। सक्दो कोसिस हामीले गरेका थियौँ। के गरेँ, कसो गरेँ, म त्यसको ब्याज कहिले पनि लिन चाहन्न, तर स्मरण गराउन सजिलो हुन्छ ताकि बाचा बाँध्न सकियोस्। आफूले भनेका गरेका कुराहरूलाई सम्झँदा हिजो टेलिभिजनमा के भनिएको थियो आज त्यो पुरा गर्नुपर्नेछ, आज यो मञ्चमा के भनिएको थियो भोलि सरकारमा पुगेपछि त्यसलाई पुरा गर्नुपर्छ। खालि त्यसको स्मरणका लागि मात्र म भन्न गइरहेको छु। मलाई विभिन्न राजनीतिक दलमा गएर त्यही व्यथितिको एउटा साक्षी बनेर कुनै न कुनै एउटा पद मागेर बस्ने सुविधा नआएको होइन थियो, अथवा एक्लै कुनै चुनावी मैदानमा गएर चुनाव लडेर सम्भवतः तपाईँको मायाले जितेर पनि त्यहाँ एक्लो एउटा सांसद बनेर संसदको रोस्ट्रममा उभिन सक्ने सुविधा पनि थियो कि भन्ने म ठान्दछु। तर त्यो सजिलो बाटो छोडेर दल नै बनाएर देशैभरि गएर देशैभरिका जनताहरूलाई घन्टी बजाउँदै जगाउने जुन गाह्रो काम यस अर्थमा लियो कि व्यथितिको यो भ्वाङ असाध्यै ठुलो छ। एक ठाउँबाट एकजनाले प्रयास गरेर यो सम्भव छैन, अब धेरैले यसलाई अगाडि बढाउनु छ भन्ने सोचेर म यो गाह्रो काममा साथीहरू सहित निस्किएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी बोकेर। यो गाह्रो कामलाई पनि मैले गाह्रो नमानेको एउटै कारण हो तपाईँका यी आँखाहरू, तपाईँका आँखाहरूमा यी आशा र भरोसाका दृष्टि रहुन्जेलसम्म हामी निराश हुने छैनौँ र यसै पटक हामी बहुमतको सरकारका लागि तपाईँहरू समक्ष अपेक्षा गर्न चाहन्छौँ। यस पटक हामीलाई बहुमत र अर्को पटक दुई तिहाई दिनुभयो भने हामीले चाहे अनुसारको मुलुक बनाएर तपाईँले लगभग बिर्सिन आँट्नु भएको सपनालाई जोगाउने कोसिस गर्नेछौँ। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज देशमा व्यथितिलाई व्यापक बनाएर हर ठाउँमा राजनीतिकरण गरेर शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, कर्मचारी तन्त्रमा राजनीति, जताततै राजनीतिको पनि सबैभन्दा निकृष्ट र फोहोर राजनीति गरेर बुढो भएर बिरामी भएर सारा राज्यको कर मारेर प्रतिष्ठानहरूमा आफ्ना कार्यकर्ता पालेर पोसेर राज्यको ढुकुटी सखा पारेर विदेशमा गरीवरी उपचार समेत गराएर अब हिँड्न डुल्न पनि नसक्ने अवस्था हुँदा केही नेताहरू अझै पनि राष्ट्रपति खान पाए हुन्थ्यो भनेर आश गरेर बसिरहेका छन्। त्यस्ता आश गरेका मान्छेहरूलाई रोक्नुपर्छ यसपालि। भएभरको सिङ्गो जिन्दगी यो देशको ढुकुटीको दोहन गरेर नपुगेर तपाईहरूलाई अब पिण्ड खाने बेलामा राष्ट्रपति बनाइदिनु पर्यो हामीले। यो हुँदैन, हुँदैन। म नाम लिन्न, तर ती अनुहारहरू सम्झनुहोस् जो देश र जनताका लागि अब केही गर्नुपर्छ भनेर राष्ट्रपति हुने आश गरेर लट्ठी टेक्दै र चारजनाको हात समाउँदै हिँडिरहेका छन्। भइगयो, पुग्यो। अब तपाईँहरूले यो देशका लागि गुण लगाइदिने हो भने घर बस्नुहोस्, आफ्नो गहलामा पानी हाल्नुहोस्, नाति नातिना खेलाउनुहोस्। अब पुग्यो, भयो, चाहिएन तपाईँहरूलाई। तपाईँहरूको सुशासन, तपाईँहरूको भाषण, तपाईँहरूको सपना हामीले देख्यौँ, हामीले लियौँ। तपाईँहरूलाई ससम्मान तपाईँको सपना पुरा हाम्रो पुस्ताले गर्छ, मेरो पुस्ताले गर्छ र म भन्दा पनि अझ अर्को पुस्ता 40 मुनिको प्रधानमन्त्री हुनुपर्छ भनेर आइरहेको छ, त्यो पुस्ताले गर्छ। तपाईँहरू नगर्नुहोस्, त्यो पुस्ताले गर्छ। अब यो देशको विकासको ठेक्का तपाईँहरू नलिनुहोस्, किनकि तपाईँले लिनुभएको ठेक्का कस्तो भयो भन्ने कुरा देशको कुनै पनि सडकमा आज निस्कनुहोस् थाहा हुन्छ, देशका कुनै पनि पूर्वाधारहरू हेर्नुहोस् थाहा हुन्छ। देशको ठेक्का पट्टा लिनुभएका तपाईँहरूलाई अझ 5 वर्ष अवसर दिनुभयो भने अब तपाईँहरूले यो देश बेच्नुहुन्छ।
अब हामी तपाईलाई यो देश बेच्न दिँदैनौँ। अब तपाईले गर्न बाँकी त्यति मात्र छ। त्यति गर्न बाँकी भएका हुनाले त्यति काम पनि फत्ते गरौँ कि भन्ने आशले अन्तिम पटक मौका दिनुहोस् भनेर तपाईहरू फेरि झुक्क्याउँदै हुनुहुन्छ। झुक्क्याउन जान्नेहरूले टेलिभिजनमा वा सञ्चार माध्यममा सोधिने कुनै पनि प्रश्नको सजिलै जवाफ दिएर फुत्त निस्कन्छन्। तर अब हामीलाई जवाफ होइन, समाधान चाहिएको छ। म जवाफ होइन, समाधान बोकेर आफ्नो टिमसहित राष्ट्रिय स्वतन्त्र पार्टी सहित आएको छु। अब तपाईँले सोध्नुभएको प्रश्नको जवाफ होइन, तपाईँका लागि, भविष्यका लागि, हाम्रा सन्ततिका लागि समाधान बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र यो समाधानका लागि तपाईहरूलाई कसरी हामी काम गरिरहेका छौँ, कुन ढङ्गको समाधान दिन्छौँ भन्ने कुराको स्पष्ट मार्ग चित्र कोरेर देखाउनेछौँ। हामीले खल्तीबाट आफ्ना उम्मेदवारहरू ल्याएका छैनौँ। हामीसँग कोही पनि आफ्ना उम्मेदवार खल्तीमा छैनन्। हामीले चिनेका मान्छेहरू बोकेर हामी यो मैदानमा आएका होइनौँ। यो हलमा उपस्थित यो जनसागरसँग हाम्रो पहिलो साक्षात्कार भएको हो। न हामीले कुनै प्रभावमा पारेर, न कुनै लोभ देखाएर तपाईँलाई बोलाएका हौँ, न कुनै प्रभाव अथवा प्रलोभनमा पारेर अथवा कुनै डर धम्की दिएर नै बोलाएका हौँ, न तपाईँलाई केही यसले देला भन्ने आश भएर तपाईँहरू आउनुभएको हो। तपाईँहरूको मनमा एउटै चिज छ कि यो त अति भयो, अब त धेरै नै भयो, अब परिवर्तन अवश्य चाहिन्छ। त्यो परिवर्तन कसले गर्न सक्ला, त्यो परिवर्तनको संवाहक को होला भनेर खोज्दै जाँदा सम्भवतः तपाईँले हामीमा केही आशा देख्नु भएको हो। र आज यो गर्मीमा, यो पानी, यो झरीमा पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा यति धेरै आश बोकेर यो हलमा जम्मा हुनुभएको छ। म यहाँ उभिएर छातीमा हात राखेर नेपाल आमा र आफूलाई जन्माउने आमालाई सम्झिएर इमान्दारितापूर्वक कसम खान्छु कि म यो देशका लागि के गर्न सक्छु, के बनाउन सक्छु त्यो आज म भन्न सक्दिनँ, तर यति म कसम खान्छु र बाचा गर्छु कि यो देशलाई बिगार्ने एउटा पनि काम मबाट हुने छैन। अहिले हाम्रो प्राथमिकता यो बेथितिलाई रोक्नु रहेको छ। आज पनि यहीँ गौरीफन्टातिर हेर्न जानुहोला, तपाईँ हामी यो हलमा देश बनाउने खाका कोरिरहँदा हाम्रा सयौं युवाहरू झोला बोकेर, निराश आँखा बोकेर भारतमा मजदुरी गर्नका लागि लाइन लागेर बसेका छन्। ती युवाहरूलाई यस्ता भाषण, यस्ता कार्यक्रम, यस्ता जमघटहरूको अब परवाह रहेन, विश्वास रहेन। अब ती युवाहरूलाई देश निर्माणको बाटोमा लगाउनु छ। तर त्यहीँ बसेर राजनीति गरेका, त्यहीँबाट आशीर्वाद लिएका ती सम्पूर्ण यावत शीर्षस्थ नेताहरूलाई हेर्नुहोस्, उनीहरूले त्यो ठाउँलाई आशीर्वाद लिने ठाउँ बनाए, आफ्ना लागि आशीर्वाद लिने ठाउँ बनाए, तर हाम्रा हजारौं लाखौं युवाहरू त्यहाँ मजदुरी गर्न पुगेका छन्। तिनको भविष्यको सुनिश्चितताका लागि कहिले पनि बोलेनन्, खालि आफ्ना लागि बोले, आफ्नो पद सुरक्षित पार्नका लागि ढोग्न पुगे, तर भारतमा मजदुरी गरेर बसिरहेका लाखौं नेपाली युवाहरूका लागि बोलेनन्। र ती युवाहरू आज पनि एउटा मात्र ड्युटी होइन, डबल डबल ड्युटी गरेर आफ्नो जीवन बाँच्न विवश भएका छन्। चलायौँ भने हामीले सुशासनको कुन नमुना प्रस्तुत गर्छौँ होला, तपाईँहरू आफै अनुमान लगाउनु होला। 3 घण्टा समय पाउँदा, कुनै अधिकार नपाउँदा पनि तपाईँको आँखामा आशा र सपना भर्न सकेको छु भने मान्नुहोस्, यो पालिको सरकार हामीले निर्माण गर्न सक्यौँ भने तपाईँका लागि हामी के मात्र गर्न सक्दैनौँ होला। त्यसकारणले हामी भनेर होइन, गरेर यहाँहरू समक्ष आएका हौँ। तपाईँहरूले आजसम्म मञ्चका भाषणहरूमा यति वर्ष जेल गएको मान्छे भनेर सुन्नुभएको होला र ओहो देशका लागि यत्रो वर्ष जेल गएको मान्छे यसैलाई छान्नुपर्छ भन्नुभयो होला। अहिलेसम्म देशका लागि यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भने यत्रो वर्ष देशका लागि जेल बसेको मान्छेलाई जिताउन सके पो राम्रो हुन्छ होला भनेर तपाईँले भन्नुभयो। तर तपाईँको सामु देशका लागि जेल बसेको मान्छे त होइन, तर देशलाई लुट्ने धेरैलाई टेलिभिजनबाटै जेल पठाएको मान्छे खडा छ। अब जेल पठाउनेलाई रोज्ने कि जेल बस्नेलाई रोज्ने, यो जिम्मा म तपाईँहरूको हातमा दिन चाहन्छु। र जसले काम गरेर प्रमाणित गरिसकेको छ, काम गरेर प्रमाणित गरिसकेको मान्छेहरूलाई नै प्रश्नको वर्षा हुने गर्दछ। मलाई थाहा छ, म ती सबै यावत प्रश्नहरूलाई जवाफ दिनको निमित्त नै आएको छु र जवाफ यहाँ नभएको मान्छे नै छैन, जवाफ दिन नसक्ने एउटा पनि नेता छैन। मैले टेलिभिजनको पर्दामा नेताहरूलाई बोलाएर र्याक र्याक्टी पारेर पसिना छुटाएर अन्तर्वार्ता लिने कार्यक्रमहरूलाई नै निरन्तरता दिएर बस्न पनि सक्थेँ। तर मलाई के थाहा छ भने म गर्छु आमा, चिन्ता नगर्नुहोस्। म गलत काम गर्दिनँ, गलत काम गर्दिनँ, गलत गर्नेलाई छोड्दा पनि छोड्दिनँ। योपालि म एकदम मुटुमा आँट लिएर आएको छु, गर्छु आमा।